तिलकुमारी नेपाली।
तिलकुमारी नेपाली।
हजुर।
हजुरले हामीलाई रुँदै फोन गर्नुभयो, मेरो छोरा हरायो घरबाट, कहाँ गयो गयो भन्दै फोन गर्नुभयो। खास के भएको थियो त्यो दिन दिदी?
घरमा राम्रोसँग नपढ्दाखेरि पढ बाबु भनेको एक दुई झापड लगाउँदाखेरि
हजुर हजुर
त्यहाँबाट उठेर माथि रुममा गएर पढेर बसेको थियो।
हजुर।
त्यसपछि साँझ आइतबार साँझ 29 गते साँझ मम्मी म टोइलेट जान्छु ए भनेर हिँडेको आजसम्म आएको छैन।
कति वर्षको छोरा दिदी?
14 वर्ष।
हजुरको छोराको नाम?
प्रमोद नेपाली।
पर्वत नेपाली, प्रमोद नेपाली है।
प्रमोद। हजुर।
तपाईँले गाली गर्नुभएको थियो अनि घरबाट घर छोडेर हिँडे है?
हजुर, 29 गते घर छोडेर हिँड्यो।
हजुर
30 गते अब गाउँतिर कता बस्यो।
हजुर।
30 गते बिहान त्यही बिरकोट गाउँबाटै गाडी चढेर हिँडेको अरे तानसेन।
कहाँ यहाँ यो ठाउँमा जान्छु भनेर केही होइन तपाईँलाई सोधेको?
नाइ, मलाई त केही पनि भनेन, साँझ टोइलेट जान्छु है मम्मी भनेर हिँडेको, केही पनि भनेन अरू त।
हजुर। कहाँ कहाँ खोज्नुभयो नि हजुरले?
मैले तानसेनभरि पुरै बुटोल एरियामा पनि फुलबारीतिर अनि बस पार्कतिर खोजेँ, सुनौल बोर्डर पनि गएर पनि क्यामेरा पनि चेक गरिसकेँ, इलाका प्रहरी कार्यालयतिर सबै गइसकेँ बुटोल, कतै पनि भेटिएन छोरालाई।
हजुर हजुर। कोही भेट्नु भएन है?
नाइ कतै।
अनि प्रहरी कार्यालयमा उजुरी दिनुभयो, के भन्नुभयो प्रहरीले?
हजुर। पाल्पाबाट सबै उजुरी दिएँ मैले। पाल्पाबाट सिसी क्यामेराहरू हेरेर सबै पत्ता लगाएर बुटोल पठाउनु भयो। तानसेनबाट प्रहरीहरूले सबैले हामीले जताततै मेल गर्दै हम खोजिदिनुहुन्छ भन्नुभएको थियो, आजसम्म पत्ता लागेन।
आजसम्म लागेन है?
नाइ।
करिब 6-7 दिन भयो, 6 दिन भयो है।
6 दिन भयो आज। हजुर।
कतै आन्दोलनमा कतै साथीहरू भाइहरूसँग कतै हिँडेका थिए र?
नाइ, त्यसरी हिँड्दै हिँडे छैन।
सबैसँग जे होस् पढ भन्दाखेरि झगडा भयो, त्यसपछि छोरा अर्कन्दिन निस्कियो है।
झगडा भएर पनि बसेको थियो राम्रै, अब खै के मन भयो त्यसको, अब उठेर हिँड्यो नसोधिकनै।
हजुर।
आज म भौतारिँदै खोजेर हिँड्न परेछ। घर आउनु भयो कति रोछ, दादा कहिले फर्केर आउनुहुन्छ मम्मी भन्दै।
दिदी है, बहिनी?
बहिनी सानो छ।
हजुर। दादालाई कुरेर बसिरहेछ है।
हजुर।
प्रमोद भाइ हेर त, तिम्रो आमा आज तिमीलाई खोज्दै खोज्दै बुटोलको सहरहरू सुनौली बोर्डरसम्म पुगिसक्नुभयो। तिमी जहाँ छौ बाबु, तिमीलाई तिम्री मम्मीले हेर त रुँदै खोज्दै हिँड्नु भएको छ। तिमी जहाँ छौ प्लिज फर्केर आऊ है। आज तिम्री बहिनी मेरो दादा कहिले आउँछ भनेर रोएर बसिरहेकी छिन् घरमा। आज 6 दिनदेखि तिम्री आमा भौतारिरहनु भएको छ तिमीलाई खोज्दै खोज्दै। तिमी यो भिडियो हेर्दैछौ भने प्लिज बाबु तिम्रो आमालाई सम्पर्क गर है। केही भन्न चाहनुहुन्छ? तपाईँको छोराले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ होला।
भन्न चाहन्छु बाबु त जहाँ भए पनि फर्केर आइज। बहिनी बाबाहरू सबै रुनुभएको छ, हजुरआमाहरू दिदीहरू, हाम्रोमा एउटा पनि नलाग्दो रहेछ क्या त्यसलाई। हामीलाई सम्झिँदा पनि सम्झेन, एकचोटि फोन पनि गरेन मम्मीलाई पनि। भन्नुभएको छ सबैजना रोएर कस्तो छ घरमा पनि, त जहाँ भए पनि फर्केर आइज, मेरो नम्बर याद भए भएर फोन गरेँ एकचोटि भए पनि मम्मी भनेर अनि घर फर्केर आइज भन्न चाहन्छु।
अबदेखि गाली गर्नुहुन्न नि है छोरालाई?
अबदेखि त कहिले पनि गाली गर्दिनँ मैले, बाबुले जे भन्छ त्यही गराएर राख्छु। आज 6-6 दिन भइसक्यो नदेखेको त्यसलाई।
कस्तो थियो नि बाबुको बानी बेहोरा, यसरी घर छोडेर हिँड्छ जस्तो थियो र?
त्यस्तो लाग्दैन थियो कि त्यस्तो थिएन। अरू बेला त जति रिसायो नि घरै आउँथ्यो, मम्मी भन्थ्यो, बस्थ्यो, काम हराउँदा नि मान्थ्यो के अरे। अहिले के मन भएर हिँड्यो खै थाहै छैन।
बुवा कहाँ हुनुहुन्छ उहाँको?
बुवा कुवेतमा हुनुहुन्छ, बुवा पनि रोएर आइरहन्छ, मेरो छोरालाई जहाँ भए पनि भेटाउन पाऊँ भन्नुभयो। छिट्टै भेटाए हुन्छ छोरालाई, छोरो भए हुन्छ हामीलाई भनेको भने गर्नुभयो। कमाउन जान्छु भनेर हिँडेको भए पनि घर फर्केर आएछ। मैले बरु तँलाई जसो तसो पनि पढाउँछु भन्नुभयो बाबाले।
कमाउने बेला होइन, कमाउन सोचेर हिँडेको भए पनि तेरो कमाउने बेला होइन, पढ्ने बेला हो भन्नुभएको छ बाबाले। धेरै पढाउने ठुलो आश गर्नुभएको छ।
यत्रो 6 दिनसम्म तपाईँ खोज्दै हिँड्नुभयो होइन, सिसी क्यामेराहरू पनि हेर्नुभयो होला नि कहीँ कहीँ त?
तानसेनमा हेरेको, तानसेनमा सिसी क्यामेरा हेर्दाखेरि खोजेर रुँदै रुँदै हिँड्दा पनि त्यो क्यामेरामा देख्दाखेरि कति यतै रहेछ मेरो छोरो, मैले भेटाउँछु अब बुटोल गएपछि भनेर एकदम खुसी भएर आएको थिएँ।
हजुर हजुर।
बुटोलमा पनि केही खबर नपाउँदा झन् धेरै निराश भइसकेँ म, रुँदा रुँदा हैरान, सबै शरीरहरू पनि गलिसकेछ, हिँड्न पनि सकेको छैन।
ए, भेटिन्छ तपाईँको छोरा, केही पनि भन्नुभएको छैन, धेरै टेन्सन नगर्नु। झन् हजुर आफै कमजोर हुनुभयो भने त छोरालाई कसरी भेटाउनुहुन्छ?
जति सक्दो चाँडै भेटाउन पाए हुन्थ्यो भनेर सबै तरिकाहरू अपनाएर नपुगेर मैले हजुरहरूको साथ मागेर यहाँसम्म आइपुगेँ।
हजुर।
जसरी भए पनि जति सक्दो छिटो खोजिदिनु होला भन्छु म त। यति राम्रो छ छोरो।
यो चाहिँ हजुरको छोरा है?
हजुर।
बाबु हेर त, तिम्रो आमा हामीसँग भेट्दादेखि नै रोएर बसिरहनु भएको छ। हेर त, तिमीलाई खोज्दै खोज्दै आज 7 दिन भइसक्यो, तिमी भेटिएको छैनौ। सुनौली बोर्डरसम्म पुग्नुभयो तिम्रो आमा तिमीलाई खोज्दै खोज्दै। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, एकचोटि आमालाई सम्पर्क गरिदेऊ है। मोबाइल छ कि छैन छोराको?
बाबुसँग मोबाइल छैन, हामीले यसै दिन स्टुडेन्ट हो भनेर हामीले मोबाइल पनि नदिएर राखेछौँ।
ए अँ
घरिघरि मात्र मेरो फोन चलाउँछ उसले।
हजुर। तपाईँको नम्बर थाहा छ कि छैन बाबुलाई?
पहिला थाहा थियो, अहिले फोन नगर्दा त बिर्स्यो कि होला, बिर्स्यो कि के गरे होला भन्ने छु मनमा।
हजुर।
मोबाइल नम्बर पनि बिर्स्यो कि के गरे कि मसँग रिसाएर मनै मारेर फोन पनि गर्दिनँ मम्मीलाई, म यसै गरी डुलेर हिँड्छु भने कि के भने जे भनेर जे सोचेर गए पनि फर्की बाबु घर, जे जस्तो भए पनि, दुःख पाउने भए पनि, जे भए पनि पछि तैँले राम्रो गर्लास्, राम्रो पढेर भन्ने सोचमा थिएँ। आज छोरो हराउँदाखेरि सबै सपनाहरू पनि टुट्यो।
तपाईँसँग सधैँ झगडा हुन्थ्यो र बाबुको?
त्यही पढ पढ भन्दाखेरि रिसाउँथ्यो, त्यस्तो घर छोडेर त हिँड्थेन, खालि पढ पढ मात्रै भन्नुहुन्छ भन्थ्यो।
हजुर।
हराएको काम त मान्थ्यो, गरिदिन्थ्यो काम पनि अलिअलि भए पनि।
इन्डियातिर गयो कि भनेर पनि इन्डिया बोर्डरसम्म पनि पुग्नुभयो है?
हजुर, हिजो इन्डिया बोर्डर गएर 1.5 घन्टासम्म क्यामेरामा चेक गऱ्यौँ, हेऱ्यौँ, देखिएन, फर्केर आयौँ निराश हुँदै।
हजुर हजुर
आएर पनि पुरै यतातिर खोज्यौँ, फुलबारीतिर पनि टिकट काटै काटै भित्रतिर गयौँ, सबै हेऱ्यौँ, कतै पनि छैन।
हजुर हजुर
आफन्तहरू भएको ठाउँमा पनि पुरैलाई फोन गरेर सोधेँ, काठमाडौँतिर, पोखरातिर, स्याङ्जातिर, पर्वततिर जताततै कतै छ भन्दैनन्, हाम्रोतिर आएको छैन कतै पनि, कहाँ गयो त नि भनेर सबै झन् आफन्तहरू पनि निराश हुनुहुन्छ।
हजुर।
जताततै सबैले फोन गरेको गरे, पायो कि नै, कहाँ गयो होला भन्दै सबैले सोधिराख्नु भएको छ। फोटोहरू फेसबुकमा देखेको देखेको गर्दा पनि झन् आँसु आँसु यस्तो गरी छापेर हिँड्न परेछ छोरालाई। जहाँ भए पनि फर्केर आइदिए हुन्थ्यो, जहाँ भए पनि फर्केर आइज, राम्रोसँग पढेर आफ्नो खुट्टामा आफै राम्रोसँग उभिएलास् भनेको। फोन नम्बर भुलेको भए पनि मेरो फोन नम्बरमा फोन गर भन्छु।
तपाईँको नम्बर पनि भनिदिनुहोस् न, बाबुले भुलिसकेका नि हुन सक्छन्।
मेरो नम्बर 9769822213मा फोन गर। कतै यसै कतै फेसबुकतिर यो मिडियाले खबर गरेको कतै देख्छस् भने तैँले कसैको मोबाइल मागेर भए पनि मम्मीलाई फोन गर्ने हो, एकचोटि दिनु न भनेर फोन गर। तँ जहाँ भए पनि म लिन आउँछु, लिन आएर घर लगेर राख्छु तँलाई, बाबु पढ्न जानुपर्छ भन्छु।
धेरै याद आइरहेको छ है छोराको। यत्रो 6 दिनसम्म, आज 14-15 वर्षको उमेरसम्म एक रात पनि कतै नगएको छोरा आज 6-6 दिनसम्म सम्पर्कविहीन हुँदाखेरि धेरै गाह्रो भइरहेछ है दिदी।
हजुर हजुर, सोधेर हिँड्दा त केही हुन्न थियो, नसोधेर हिँड्दाखेरि त कस्तो भएको छ। जतिखेर पनि जति बेला पनि त्यसलाई मात्रै सम्झेछु। घाम घाम लाग्दा त खासै दुःख लाग्दैन, पानी आएको बेलामा त झन् यति पिर लाग्छ, कहाँ गएर भिजेर बस्यो होला, चुरुच्चै चरा जस्तै हुन्छ। खाएर हिँड्ने कि नखाएर भगभगै हिँडेर भन्ने भएको छ।
नरुनु अब
कतै कसैले लिएर गयो कि फकाएर, बाबु तँलाई मैले पैसा दिन्छु हिँड भनेर कतै लिएर गएर केही गर्यो कि भन्ने भएको छ।
केही भएको छैन, होप गरौँ है। बाबुको उहाँको छोरा चाहिँ अहिले 6 दिन भइसक्यो सम्पर्कमा नआएको। प्लिज यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने यो बाबुलाई तपाईँ कतै देखिरहनु भएको छ भने हामीले स्क्रिनमा बाबुको फोटो राखिदिएका छौँ। यो बाबुलाई कतै देख्नु भएको छ भने प्लिज स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।